भएको माइक्रोहरू, तरकारीहरू जति सक्दो छिटो छरितो यहाँबाट लैजान अनुरोध गर्दछौँ।
यहाँनिर हाम्रो चाहिँ म भर्खरै पढेर आएको हो, म पनि एउटा पढ्ने विद्यार्थी नै हो। अब मेरो ड्याडीले होटल चलाउनुहुन्छ, हामी पनि उहाँसँग सहयोग गर्छौँ। अब हाम्रो त रोजीरोटी भनेकै यही हो नि त। उहाँहरू चाहिँ एक्कासी आएर अब उठाउने सबै सटर तानिदिन्छु यताउति भन्नुभएको छ होइन, हामीलाई केही पनि थाहा सुधो छैन।
ल हुन्छ बहिनी, हामी यहाँ बुझ्दैछौँ है त सरहरूसँग।
पनि भएको अवस्था छैन र
अहिलेसम्म छैन, 1.5 वर्षदेखि सञ्चालनमा छ, केही छैन।
के कर सर के पनि तिरेको छैन।
तर उहाँले त भनिरहनु भएको छ तिरिरहेको छौँ हामी, व्यवसाय मारमा पऱ्यौँ भन्ने खालको कुरा छ उहाँहरूको।
व्यवसाय मारमा परे आवश्यक प्रमाण ल्याउनुहोस्, हामीले गर्ने कुरो चाहिँ हामी गरिहाल्छौँ नि, त्यो त आवश्यक प्रमाण लिएर भइहाल्यो नि त।
उहाँहरूलाई यो खाली गर्नको लागि तपाईँहरूले सूचना समय दिनुभएको थियो?
हामीले यो बारम्बार चाहिँ पटक पटक 2-3 महिना अगाडिदेखि नै के अपडेट गर्नुहोस्, नभए तपाईँलाई चाहिँ कानुन कारवाही जे छ महानगरपालिकाको मापदण्ड अनुरूप त्यस अनुरूप चाहिँ कारवाही हुन्छ भने हामीले पटक पटक जानकारी दिएका छौँ।
यो तपाईँहरूको सूचनालाई, तपाईँहरूको जुन आदेशलाई उहाँहरूले कार्यान्वयन नगरेको, नमानेको हुनाले आज तपाईँहरू सटर लाउन बाध्य हुनुभयो।
त्यो एकदम बाध्य भयो। र यो जुन होल्डिङ सेन्टर बनाइएको छ माइक्रो स्टेसन, त्यसलाई पूर्ण रूपमा हटाएर चाहिँ अपडेट गऱ्यो भने त्यसलाई चाहिँ कारणमा उहाँहरूलाई चाहिँ नियमित गराउन सकिन्छ।
अब जस्तै यो तरकारी बजार चाहिँ यो चाहिँ रजिस्टर भए पनि दर्ता भए पनि यहाँ व्यवसायहरू पनि रहेछन्, यो व्यवसाय पनि तपाईँकै वडामा चाहिँ दर्ता भए होलान् कि के छ, छन् कि छैनन्?
व्यवसायहरू कुनै पनि दर्ता भएको छैन।
कुनै पनि छैनन् यो बजारमा भएका अरू व्यवसायहरू
सञ्चालक जुन तरकारी बजार व्यवस्थापन भन्ने सञ्चालकहरूले त्यो दर्ता गरेको त्यसभित्र अहिले चाहिँ जसरी चाहिँ भाडामा दिएको छ अरू तरकारी बजार सानातिना भित्र बसेका तरकारी बजारहरू छन्, उनीहरूलाई कुनै पनि यो दर्ता गरेको छैन, छैन।
कुनै पनि छैन। अब समन्वयनमा यो तपाईँहरूसँग अहिले चाहिँ अब यो सञ्चालक भनौँ घरधनी समन्वयनमा आउँदाखेरि चाहिँ यसलाई सुचारू गर्नुहुन्छ कि के छ यो?
मेरो अनुरोध के छ भने जो चाहिँ अहिले तरकारी बजार चाहिँ सानसाना व्यवसायहरू चाहिँ उहाँले चाहिँ बजार चाहिँ जुन राख्नु भएको छ त्यो तरकारी बजार सानसानो कतिवटा 20, 25, 30 कतिवटा छ, उहाँहरूलाई एउटा अनुरोध के छ भने यो चाहिँ दर्ता प्रक्रियामा छ छैन, यसले अपडेट गरेको छ छैन, हामीले यससँग चाहिँ भाडामा लिँदा चाहिँ हुन्छ हुँदैन भनेर नगरपालिकामा आएर सोध्ने, वडा कार्यालयमा सोध्ने पनि दायित्व हो जस्तो लाग्छ। उहाँहरू अहिले मारमा परेको छ भन्नुहुन्छ, तर असल नागरिकले गर्ने जिम्मेवारी चाहिँ त्यो उहाँले पुरा नगरेको कारणले अहिले उहाँले केही चाहिँ दुःख पाउनु भएको छ र उहाँले हामीले चाहिँ पैसा पनि यति पैसा दिएछौँ उति पैसा दिएछौँ भनेको छ, त्यो हामीलाई जानकारी छैन। उहाँहरूको आपसी सहमतिमा पैसा दिएको भनेको छ, तर हामीलाई यस विषयमा केही पनि जानकारी छैन।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
खाली गरेको।
अब आज त तपाईँहरूलाई त यहाँबाट हटाउँदै हुनुहुन्छ होइन, किन हटाउनु भएको रहेछ, केही थाहा पाउनुभयो?
अब त्यो त हामीलाई केही थाहा छैन।
अनि तपाईँहरूले भाडा तिर्नुहुन्थ्यो कि हुँदैन थियो दिदी?
हामीले तिरेको
अनि यहाँको साउले त उता नदिने रहेछ भन्ने कुराहरू आयो है, तर दुःख त तपाईँहरूले पाउनु भयो नि
त्यो त हामीलाई थाहा भएन, त्यो त हामीलाई थाहा भएन। अँ, हामीले त सधैँ भाडा तिरेर 5 लाखमा किनेर बस्या हो हामी।
हो।
हो,
यसो हेर्दाखेरि अब अहिले त महानगरको टिम आएको छ, बालेन शाहले पो ज्यादती गरे कि भन्छन् तपाईँहरूलाई होइन
थाहा नै छैन हामीलाई त, हामी त केही 81 अख्तियार सूचना दिँदा मात्रै थाहा पाएको, हामीलाई थाहा नै छैन।
है? तर घरबेटीले गर्दाखेरि त तपाईँहरूले दुःख पाउनु भयो नि, 5 लाख रुपियाँ डुब्ला कि अथवा के होला,
हामीलाई त्यही टेन्सन छ नि त, गरिखाने ठाउँ छैन, यत्रो सामान ल्या उठा उठा भन्नुहुन्छ, अनि के गर्ने, गाह्रो भएन।
है?
अब के गर्नुहुन्छ त, यो सामान कहाँ लानुहुन्छ?
अब मिलाउनु होला नि त सरहरूले, त्यो त हामीलाई के थाहा र, होइन?
केही भन्नुभएको छ कि छैन?
केही भने छैन हामीलाई त, अहिलेसम्म केही भने छैन।
यहाँका साहुहरू खोइ त नि तपाईँहरूसँग पैसा लिने असुल गर्ने मान्छे देख्नु भएको छैन?
खोइ त्यहाँतिर हुनुहुन्छ होला, थाहै छैन हामीलाई।
केही बुझ्नु भएको छ कि छैन उहाँहरूसँग किन यस्तो हुँदैछ भनेर केही भन्नुभएको छैन?
अहँ, हामीलाई केही भने छैन। अहँ, अहिलेसम्म हामीले सुने पनि छैन, केही भने पनि छैन हामीलाई, थाहा पनि।
एक्कासी महानगर आएर अब उठाउने भयो होइन?
अस्ति आएर भन्नुभएको, शुक्रबार आउनुभएको हो क्या रे, अनि थाहा नै छैन।
हस् हस्।
बस्न नपाइने हो यहाँ, यो कर सङ्कलन गर्ने हुन्छ नि।
यो महानगरपालिकाको कबाडी कर कलेक्सन जसले टेन्डर हालेर बस्नुभएको थियो उहाँलाई एउटा ठाउँ दिएको थियो। उहाँहरूले अन्यत्र अरू अरू ठाउँ पनि यो कबाडी कलेक्सनको नाममा उहाँहरूले गाडी भाग्छन् भनेर गर्दै गर्दा उहाँहरू विभिन्न ठाउँमा बसेर यहाँ नबस्नु, यहाँ दुर्घटना हुन सक्ने बढी सम्भावना भयो। उहाँले बुक गर्दाखेरि बाटो ट्राफिक होइन नि त उहाँहरू, त्यो भएर स्वीकृत पनि छैन, त्यो भएर हटाइदियो, पाइएन।
ए यहाँ बस्न पाइएन। उहाँहरूको ठाउँ चाहिँ बल्खु खसी बजार अगाडि।
बल्खु हो, खसी बजार अगाडि।
ए एकदमै देखिरहेका छौँ यही ठाउँमा महानगर।
टोली लाउ न
सूचना सूचना सूचना, यहाँ भएको माइक्रोहरू, तरकारीहरू जति सक्दो छिटो।
मैले भनिसकेँ अस्ति भनेर मात्रै मलाई कि प्रमाण चाहियो होइन, कि मलाई लिखितम चाहियो। उदेखि म व्यवसाय गरिरहेको उसमा त त्यसरी गएर ताल लाग्छु भनेपछि भोलि तपाईँलाई त्यो दुर्घटना अप्ठ्यारो हुन्छ। ल अब अरू अरू मसित नसोध्नु, अब सक्यो तपाईँहरूको कुरो सकिसक्यो। तपाईँहरूले यहाँबाट लिएर जानु। तपाईँहरूले अब के हो, मैले राजस्वमा गएर केही छ ठाउँ आउँछ भने गर्नु।
हो, मलाई 14वटाको अध्यक्षबाट गएर तपाईँहरूले त्यसको चाहिँ के हो गरेर त्यहाँ गर्नु। ल, म एउटा आगलागी
अहिले यो जुन कबाडी करको
उहाँहरूले ए खै त्यो उसलाई